काठमाडौँमा आयोजित तराई मधेश आन्दोलनको सन्दर्भमा विद्यालय शिक्षाको सुनिश्चितता विषयक अन्तर्क्रियाका वक्ताहरूले राजनैतिक कारणबाट उत्पन्न परिस्थितिले शिक्षा क्षेत्रमा असर गर्नु दुखद भएको बताए। कार्यक्रममा धारणा राख्दै शिक्षा विभागका महानिर्देशक एवं विद्यालय शान्ति क्षेत्र केन्द्रीय समन्वय समितिका संयोजक खगराज अधिकारीले लामो समयसम्म पठन पाठन नहुँदा विद्यार्थीहरूमा मनोवैज्ञानिक असर परेको बताउनुभयो। यसले गर्दा विद्यार्थीहरूले विद्यालय छोड्ने समस्या बढेको उहाँको भनाइ थियो।
यो यस्तो लथालिङ्ग विद्यालय पठन पाठन नभएको अवस्थामा बालबालिकाको मानसिकता परेको प्रभावले यो पढाइ स्कुलै सिस्टमबाट विद्यार्थीले छोड्छ कि भन्ने डर लागिरहेको। एउटा क्लास ड्रप आउट, दोस्रो system drop out, system drop out सबभन्दा ठुलो चिन्ता।
कार्यक्रममा शिक्षा मन्त्रालयका प्रवक्ता डाक्टर हरि लम्सालले पठन पाठनमा अवरोध भएकै कारण एसएलसी परीक्षा केही ढिला सञ्चालन गर्न लागेको जानकारी दिनुभयो। उहाँले एसएलसीमा यसै वर्षदेखि सुरु गर्न लागि ग्रेडिङ प्रणालीले विद्यार्थी मूल्याङ्कनमा कुनै फरक नपर्ने भएकाले ढुक्क रहन आग्रह गर्नुभयो। उहाँले एसएलसीमा यसै वर्षदेखि सुरु गर्न लागि ग्रेडिङ प्रणालीले विद्यार्थी मूल्याङ्कनमा कुनै फरक नपर्ने दावी गर्नुभयो।
विद्यार्थी मूल्याङ्कन हिजो पनि थियो, आज पनि छ, भोलि पनि छ। हिजो अङ्कमा गरिन्थ्यो, 0 देखि 100 सम्म दिइन्थ्यो भने अहिले चाहिँ लेटर ग्रेडबाट जाउँ। अब यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्नलाई शिक्षक तयारी हुनुपर्छ, यो सिस्टममा लाई बलियो बनाउनुपर्छ। हामीसँग विगत एक वर्षको अनुभव पनि छ, त्यसलाई लिएर लैजाने हुनाले हामी कक्षा कोठासम्म कक्षा 10मा अहिले एसएलसी दिने विद्यार्थीहरूलाई अभ्यास नै गराउँछौँ।
विभिन्न अन्तर्राष्ट्रिय अभ्यासपछि ग्रेडिङ प्रणाली प्रयोग गर्न लागि प्रवक्ता लम्सालले बताउनुभयो। यस विषयमा सबै सरकारवालाहरूसँग छलफल गरिने पनि उहाँले स्पष्ट पार्नुभयो।